So hey guys, welcome back to the channel and new vlog। अनि अहिले चाहिँ मैले के गर्न लागिरहेको छु भन्दाखेरि माम खान लागिरहेको छु। अनि टाइम भन्नु पर्दाखेरि चाहिँ कति भयो, घडी हेरौँ भन्दाखेरि घडी बिग्रिएछ होइन, पानी पस्यो होला सायद, त्यही भएर बिग्रेको हो कि किन बिग्रेको थाहा भएन। अनि टाइम चाहिँ ठ्याक्कै 10:30 भयो। अनि अहिले चाहिँ घरमा म एक्लै छु, ठुलो मम्मीहरू उता जानुभएको छ, कता जानुभएको छ भन्ने कुरा मलाई थाहा भएन, मैले सोधेको छुइनँ होइन। अनि सब्जी भनेको आज फर्सीको छ, यस्तो दामी लाग्छ नि मलाई फेरि फर्सीको सब्जी, तर फेरि मलाई फर्सीको मुन्टा चाहिँ मन पर्न छोडिसक्यो होइन। उता रुम्जाटारमा हुँदा चाहिँ लास्टै मन पर्थ्यो, बट यहाँ आएपछि अलिकति मन पर्न छोड्यो, तर पनि कहिलेकाहीँ चाहिँ खान्छु। अनि त्यही हो कुराकानी। अब चाहिँ म माम खान्छु होइन, मलाई अलिअलि भोक पनि लाग्दैछ। अहिलेसम्म मस्त फोन चलाएर बसेँ, रिल्सहरू हेरेँ होइन, आफ्नै भिडियो नि हेरेँ, कसैले कमेन्ट गरिरहेछ कि भनेर, तर त्यस्तो साह्रो कमेन्ट चाहिँ गरेको छैन। अनि नेट कनेक्ट भएकोले गर्दा होला उयो अड्केर चलिराखेको छ क्या, फेरि नोटिफिकेसन आयो नि त, त्यही भएर पनि होला। अनि अब चाहिँ म माम खान्छु होइन, मलाई अलिअलि भोक लाग्न थालिसक्यो। टाइम चाहिँ ठ्याक्कै एकचोटि म हेरेरै भन्छु है त, 10:16 भएछ। अनि माम खाएर अनि त्यसपछि म भिडियो एडिट गर्न थाल्छु। अनि भिडियो एडिट गरेर अनि 12 बजेतिर अपलोड गर्छु होला सायद आजको भिडियो चाहिँ। यहाँनिर छ हाम्रो भाँडा राख्ने थाल झिकौँ होइन, थाल झिकौँ। त्यसपछि चाहियो मलाई पन्यु, पुन्यु के भन्छ यसलाई, मलाई ठ्याक्कै यसको नामै आउँदैन, बट जे भने यो चिज झिकौँ। अनि अब एकचोटि म क्यामेरा राखेर पछि मैले ट्राइपोड ल्याइनँ होइन, नत्र भने म ट्राइपोडबाटै भिडियो बनाउँथेँ। यतिकै राखेर बनाउनु पऱ्यो। ओए ओए कस्तो नमिठो गरेको हुन्थ्यो, डरै लाग्यो मलाई एकचोटि त। आज फेरि यस्तो मजाले भोक लागिरहेछ नि मलाई, त्यही भएर माम आथाइ कुकरको बिर्को यस्तो तातो रहेछ, झन्नै झन्नै पुरै देखाइदियो होइन। माम थोरै गिलो गिलो भएछ ला, मैले अर्को पनि युज गरेछु नि। आज फर्सीको सब्जी छ, माम अलि बढी खाइन्छ होइन अरूभन्दा चाहिँ। लौका फर्सी मलाई यस्तो यस्तो मनपर्छ क्या। अहिले बिर्को लगाइदिउँ, बिर्को एकछिनमा लगाउनुपर्छ। अब एउटा कचौरामा सब्जी हालौँ। सब्जी चाहिँ यता पछाडिपट्टि छ, त्यही भएर कृपया सब्जी चाहिँ हेर्न पाउनुहुन्न तपाईँहरूले, उल्टो देखिराखेको होला होइन। आलु चाहिँ मलाई अलिक मन पर्दैन, त्यही भएर म रस र फर्सी मात्र हाल्छु। आलु नि हाल्छु अलिअलि, तर त्यस्तो साह्रो चाहिँ मन पर्दैन क्या आलु चाहिँ। अब उयो फोन झऱ्यो होइन, मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ माम और सब्जी लिएर आइसकेँ। अब एक गिलास पानी लिएर आउँछु, त्यसपछि अनि बसेर झ्यामझुम खान्छु होइन। काँक्रो, तर मलाई काँक्रो त्यस्तो साह्रो मन पर्दैन, तर खाँदै नखाने चाहिँ होइन, खाना चाहिँ फेरि धेर खान्छु, बट मन चाहिँ त्यस्तो साह्रो खाना चाहिँ खान्छु, बट के भन्नु। अब लास्ट एक थोक बाँकी छ, के बाँकी छ अन्त? पानी चाहिँ सक्दो खानुपर्छ होइन। मलाई थोरै प्रेसर लो भयो जस्तो फिल भइराखेको छ क्या, बट भएको चाहिँ छ कि छैन जचाउनु आएको छैन। के खानुपर्छ भन्दाखेरि अचार। अब म अचार खन्याएर नि खान्छु। फोनलाई त्यहाँनिर राखौँ। और फिर यहाँनिर छ चम्चा न, आज म अर्कै चारवटा, मैले चारवटा युज गरिसकेँ अचार झिक्नलाई, यो सहित डेली डेली एउटा युज गर्छु क्या।
एक्लै एक्लै बसेर माम खान नि कहिलेकाहीँ त झ्याउ लाग्छ, कहिलेकाहीँ चाहिँ मजा लाग्छ फेरि होइन। कुरोकानी त्यस्तै हो। 5 मिनटको भइसकेको छ भिडियो चाहिँ, यहाँनिर स्क्रिन अफ भएको भएर मैले थाहा पाएँ। खोर्सानी खानुपर्थ्यो, बट फर्स्टमा अलिकति खाऊँ कि के थाहा तरकारी नै पिरो छ कि। सो अब चाहिँ म युट्युबमा भ्लग हेर्न थाल्छु होइन, खाना खाँदाखेरि मजा लाग्छ भ्लग हेर्न। दामी भएछ। सो गाइस, अहिले चाहिँ मस्तसँगले खानाहरू खाएर अनि अब चाहिँ भिडियो एडिट गर्न लागेको होइन। अनि अब चाहिँ म थाल्छु भिडियो एडिट गर्न र हिजोको भिडियो मैले एडिटै गरेको छैन, त्यही भएर अनि अब चाहिँ भिडियो एडिट गर्नु पऱ्यो भनेर सोच्दैछु होइन। एडिट चाहिँ गरेको छैन, बट सोच्दैछु भर्खर। सो म चाहिँ अब दाँत मोलेर अनि भिडियो एडिट गर्न थाल्छु होइन। यहाँको यो झ्याल बन्द गरौँ कि के, हावा अलिक चलिराखेको छ नि त, अनि यो ठोकिन्छ नि त झ्याल। लाइट कताबाट परिराखेको छ, अनुहार अलिक देखिँदैन होइन। सो अब चाहिँ म पहिला मुख धुन्छु, त्यसपछि भेटौँला हामी फेरि पनि। मुख धोएर अनि म भिडियो एडिट गर्न थाल्छु। मैले हिजोको भिडियो नै एडिट गरेको छैन, त्यही भएर फर्स्टमा चाहिँ म भिडियो एडिट गर्छु अनि त्यसपछि भेटौँला। ओके बाई गाइज। अनि म चाहिँ अहिले यहाँनिर आइरहेको छु धारामा, धारा होइन के भन्नु यसलाई होइन, जे होस् धारा नै भन्दा हुन्छ है। देख्न सक्नुहुन्छ मेरो कपाल त्यस्तो धेरै लामो त छैन, बट काट्नु चाहिँ पर्ने भइरहेछ होइन। अनि अब चाहिँ फर्स्टमा म दाँत मोल्ने काम गर्छु। मैले ब्रस पनि कोसीमै लिएर आइरहेको थिएँ, मैले माम खाइसकेँ नि त, अनि त्यही भएर अब चाहिँ दाँत मोल्नुपर्छ होइन। यहाँनिर छ ब्रस। अनि अब चाहिँ पहिला म दाँत मोल्छु अनि त्यसपछि चाहिँ थाल्छु भिडियो एडिट गर्नलाई। युट्युबमा लङ भ्लग अनि सायद मिनी भ्लग पनि बनाउँछु कि के हुन्छ त्यो चाहिँ थाहा भएन। दाँत त मोल्नु पर्थ्यो, बट फोन पो कसरी अँठ्याउनु होइन, यसो भिडियो नै बनाइदिउँ न भनेर मात्र हो क्या। नमस्कार नमस्कार and welcome back to the channel भन्ने कुरो भएन, किनकि मैले बिहानै भिडियो स्टार्ट गरिसकेँ, त्यही भएर अब म जान्छु चिया पकाउनलाई। अनि बाई the way भन्नु पर्दाखेरि मलाई चिया भन्ने चिज किन यस्तो मिठो लागेको, कतै कतै ममा एलियन त छैन, शङ्का लाग्छ कहिलेकाहीँ। कति पकाउँ भन्दा यति पकाऊँ, एक कपभन्दा अलि धेर भयो भने नै ठिक हुन्छ, सानो सानो छ नि त कप। अनि अब चाहिँ एकछिन भिडियो अफ गरेर झ्यामझुम यसमा चिया रङ, नुन, चिनीहरू हालेर पकाइहाल्छु, त्यसपछि भेटौँ है त। अब चाहिँ म चिया पकाउँछु होइन। चिया पकाएको कसरी यतापट्टि राखेर भिडियो बनाउँदा देखिएला त, देखियो भने हेर्नु, देखिएन भने नहेर्नु भन्न चाहन्छु म। पर झ्यालको लाइटले गर्दाखेरि नदेखिन सक्छ होइन। अनि यहाँनिर गरिदिउँ ग्यासलाई अन, त्यसपछि यसलाई बसाउने। चिनी कता छ? चिनी थियो त्यहीँ, चिनी सकिएको त छैन नि। चिनी यहाँनिर छ हाम्रो चिनी। त्यसपछि यहाँनिर छ हाम्रो चिया रङ, नुन पनि हेरौँ होइन। यहाँनिर छ हाम्रो नुन, तिन थोक छ। अब चाहिँ म यो तिनटैलाई त्यसमा हाल्छु, त्यसपछि भेटौँला है त। यता लाइट परेर अलि नराम्रो देखियो क्या भिडियो। सो गाइस, यता मस्तसँगले चिया रेडी हुँदैछ होइन। यसमा उम्लिन लागिसक्यो, यहाँनिर छ चिया चाहिँ। अनि त्यही हो कुराकानी। अब चाहिँ म के गर्छु भन्दाखेरि हिजोको भ्लग एडिट गर्छु। दिउँसो आज सुत्दिनँ भनेको, बट एकछिन सुतेँ क्या, त्यही भएर धेरै त सुतेको थिइनँ, एक घन्टा पनि सुतेको थिइनँ, तर पनि मैले भ्लगै एडिट गर्न पाइनँ क्या। आँखा दुखिहाल्छ दिउँसो सुत्यो भने, टाउको दुख्ने, आँखा दुख्ने समस्या हुन्छ, नसुतेर पनि हुँदैन, फेरि निन्द्रा नै लाग्छ, समस्या हुन्छ क्या यहाँ बस्दाखेरि। बट अब भोलिदेखि चाहिँ साइटमा पनि जान्छु। अनि अब चाहिँ म चिया खान्छु अनि पहिला भिडियो एडिट गरेर अनि पब्लिक अपलोड गरिहाल्छु, पब्लिक गरिहाल्छु होइन, अपलोडै गरेको छैन, अपलोड गरिहाल्छु होइन। 4 4:30सम्ममा त अपलोड गर्छु भनेको, बट कति बज्यो भन्दाखेरि नि 3 बजेर 43 मिनट भइसक्यो। त्यही भएर 4 साढे 4मा चाहिँ आउँदैन, किनकि भिडियो अलि लामो नै छ क्या, एडिट गर्नलाई अलिक टाइम लाग्नेछ। सो अब चाहिँ चिया उम्लिसक्यो होइन, यहाँनिर देखिहाल्नु भयो। अनि अब चाहिँ पहिला चिया खाऊँ, अनि चिया खाएपछि नै भेटौँला है त। अब चाहिँ म चिया खान्छु। अनि एउटा फोटो नै लिनुपर्छ जस्तो छ चियाको होइन, भरे उयो क्या पोस्ट गर्नलाई, टिकटकमा पोस्ट गर्नलाई। सो यो गिलास अलिक फोहोर फोहोर रहेछ, त्यही भएर अर्को गिलासमा खाऊँ होइन। सो गाइस अब चाहिँ म खान्छु चिया। चिया भन्ने चिज मैले कतिचोटि भनिसकेँ होला, चिया भन्ने चिज मलाई किन यस्तो मिठो लागेको। सबै थोक छोडिन्छ, चिया खान जिन्दगीमा छोडिँदैन। यस्तो दामी पारामा हावा चलेर पानी पऱ्यो, लास्टै चिसो भइराखेको छ होइन। तर फोन झन्डै झरेछ क्या, मैले यहाँनिर रेकर्डिङमा खोजिरहेको थिएँ, ट्राइपडबाट पल्टिएछ क्या फोन, यस्तो बिजोग भयो नि। अनि पानी परिरहेछ होइन मस्तसँगले। यहाँनिर सिरानीको खोल रहेछ, सिरानीको खोललाई चाहिँ यतातिर घुमाइदिउँ, फेरि उदायो सूर्यले भन्दै लिएर जान सक्छ। अनि त्यही हो, टाइम ल्याप्स भिडियो बनाउँछु भनेर नि, पर बादल यस्तो बब्ली देखिरहेको छ, बट बनाउन पाइएन होइन। त्यसको लागि चाहिँ म मेरो भित्री कलेजोदेखि नै सरी भन्न चाहन्छु। अनि हिजो उसले पनि लाइन गइराखेको थियो, सायद आज पनि जान्छ नै होला लाइन चाहिँ। गयो भने पनि अब के गर्नु भन्दा फोनमा चार्ज नै छैन, अलिकति चाहिँ समस्या दिन्छ लाइन गयो भने, सकभर नजाओस् भन्ने कुरो हो। अनि मस्तसँगले पानी परिरहेछ होइन, ब्याकग्राउन्डमा बजि नै राखेको छ, सुन्न सक्नुहुन्छ। अनि हावा दामी पारामा चाहिँ हावा चल्दैछ क्या, चिसो, आहा यस्तो आनन्द छ नि यहाँनिर बस्न त। मस्तसँगले हावा चलिरहेछ होइन, पानी परिरहेछ। अनि म चाहिँ अब के गर्छु भन्दाखेरि मैले भिडियो नै एडिट गरिसकेँ, बट एक्सपोर्ट चाहिँ गरेको छैन। अनि अब चाहिँ एक्सपोर्ट गरेर अनि त्यसपछि चाहिँ म गएर अपलोड गरिदिन्छु होइन युट्युबमा। हिजोको भिडियो छ नि त, अनि युट्युबमा अपलोड गरिदिन्छु। अनि त्यसपछि चाहिँ बस्छु म ढुक्कले फोन चार्जमा लगाएर। बट पानी चाहिँ यस्तो बब्ली पारामा पानी परिरहेको छ नि, सुकुन हो गया मनको भन्ने कुरो भइसक्यो होइन। ल यहाँनिर पानी चुहिँदो रहेछ, अलिकति समस्या भनेको त्यही छ होइन। यहाँनिर देखिन्छ नि होइन, यहाँनिर पानी चुहिराखेको छ। थोडा बहुत त प्रब्लम भइहाल्छ नि। यताबाट चाहिँ देखाऊँ होइन, किन देखिँदैन लाइटको समस्याले गर्दा अलिकति देखिएन। यहाँनिर पानी चुहिराखेको छ, अरू केही नै भएको छैन। अनि म चाहिँ छु मसँग अनि छतमा, अनि उता परतिर टिप्पर रोकिरहेको छ क्या। म तपाईँहरूलाई एकचोटि ब्याक क्यामेराबाट देखाइहाल्छु होइन। आजको भिडियो अलिकति लामो चाहिँ हुनसक्छ, तर त्यस्तो धेरै नहोला मलाई लागिराखेको छ, त्यस्तो धेरै चाहिँ हुँदैन भन्ने लागिराखेको छ होइन। अब धेरै भयो भने चाहिँ एकचोटि चाहिँ तपाईँहरूले म ब्याकग्राउन्डमा म्युजिक सायद राख्दिनँ होला, तपाईँहरूले चाहिँ यो साउन्ड सुनेरै ब्याक क्यामेराको म भिडियो बनाउँछु, त्यो भिडियो हेर्नु सायदै म राख्दिनँ होला क्या, किनकि पानी परेकै साउन्ड यस्तो दामी आइराखेको छ नि त। एकचोटि चाहिँ ब्याक क्यामेराबाट क्लिक गरौँ होइन भिडियोलाई। सो त्यसपछि सम्झिएछु र फोनमा चार्ज भएछ भने भेटौँला, नत्र भने भोलि भेटौँला। यो एकचोटि चाहिँ हेर्नु ब्याक क्यामेराबाट भ्यू। मारे मारे बिर्सेछु हाल्छु गिटार।
गाइस, अहिले चाहिँ लगभग लगभग पानी रहनै लागिसक्यो होइन, तर अझै नि अलिअलि त परिराखेकै छ। अनि क्यामेरा एङ्गल चाहिँ मैले थोरै बिगारिरहेको छु, किनकि सर्ट भिडियो सुट गर्दै थिएँ नि त, त्यही भएर अलिकति क्यामेरा एङ्गल चाहिँ बिग्रिरहेछ होइन। अरू बेला चाहिँ अलिकति बिचमा आए जस्तो लाग्छ मलाई चाहिँ, बट त्यसमा चाहिँ छैन, त्यही भएर अलिकति यसो सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। अनि अहिले चाहिँ हावा चाहिँ चलिराखेको छ, पानी चाहिँ लगभग रहिसक्यो। अनि परतिर अहिले चाहिँ थोरै उज्यालो देखिन थाल्यो होइन। त्यो पर छ नि त्यो हाइवे साइडमा थोरै उज्यालो उज्यालो देखिन थाल्यो, सायद अब अलिक उज्यालो देखिन्छ होला। हावा चाहिँ यस्तो दामी पारामा चलिराखेको छ। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि नि, मैले आज चाहिँ अब भिडियो धेरै भरेसम्मको नभइकन अहिले इन्ड गर्न मन लाग्यो। तपाईँहरूलाई पनि हेर्न अलिकति मजा लागोस् न होइन, दिउँसोकै अलिक उज्यालो नै भिडियो आओस् भनेर। अनि मैले चाहिँ यहाँ बसेर मस्तसँगले भिडियोहरू बनाएँ होइन, फोटोहरू खिचेँ। फोटो त त्यस्तो साह्रो खिचिनँ, एक दुईवटा भिडियोहरू बनाएँ, गफ हानेँ तपाईँहरूसँग। अनि मस्त पानी परिराखेको थियो, अनि भ्यू हेर्दै बसेँ। अनि सो त्यो तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलको लागि बाई। सो अब चाहिँ म तपाईँहरूलाई मेरो स्टाइलमा इन्ड गर्छु है। क्यामेरामा यस्तो गर्ने अनि